कुनै समयको कुरा हो, तराईको फराकिलो फाँटमा जहाँ जमिन समथर भएर आकाशसँगै फैलिएको देखिन्थ्यो, त्यहाँ देब राज नामका एक किसान बस्थे। उनी थारू समुदायका मानिस थिए र उनको जीवन हरियालीले भरिएको एउटा सानो खेतमा समर्पित थियो, जसले उनको परिवारलाई कसैले गन्न नसक्ने वर्षौंदेखि पाल्दै आएको थियो। उनको घर माटो र खरले बनेको एउटा बलियो झुपडी थियो, जुन खेतको छेउमा निदाइरहेको चराझैँ बसेको थियो। त्यो एउटा सामान्य घर थियो, तर त्यसमा उनीभन्दा पहिले बसेका सबै मानिसहरूको शक्ति र विवेक लुकेको थियो। देब राजका हातहरू जीवनभरिको कामले बलिया र ठेला उठेका थिए, तर उनका आँखा शान्त थिए र धेरै कुरा देख्थे। गाउँका अरू मानिसहरू उनको आदर गर्थे। उनीहरूलाई थाहा थियो देब राजले धानका बालालाई अग्लो र भरिलो बनाउन सक्थे र उनीहरूलाई यो पनि थाहा थियो कि उनले पुराना परम्पराहरूलाई आफ्नो मनमा बोकेका थिए। उनलाई जमिनका गुह्य कथाहरू थाहा थियो र यही माटोमा आफ्नो परिवारले बिताएको लामो जीवनका सबै कथाहरू उनलाई याद थियो। ती दिनहरूमा जगन्नाथ महतो नामको एक मानिसको चर्चा गाउँहरूमा नराम्रो हावाझैँ फैलिएको थियो। महतो एक धनी जमिन्दार, एक भुँडे मानिस थियो, जसको घमण्ड उसको भुँडी जत्रै ठूलो थियो। उसले देखेको हरेक उर्वर जमिनको टुक्रा हडप्न चाहन्थ्यो र अब उसका लोभी आँखाहरू देब राजको सानो सुन्दर खेतमा गडेका थिए। यो खेत केवल जमिनको अर्को टुक्रा मात्र थिएन, यो त महतोको तराईको विशाल भूभागमाथि कब्जा जमाउने भव्य योजनाको बाटोमा उभिएको अन्तिम स्वतन्त्र टुक्रा थियो। यो एउटा शक्तिशाली मानिसलाई चुनौती दिने सानो चिज थियो। एक दिन दिउँसो महतोका दुई कारिन्दाहरू उनको घरमा आए। उनीहरूका लुगा गाउँका अरू कसैको भन्दा राम्रा थिए र उनीहरू अक्कड परेर उभिँदै देब राजलाई महतोको महलमा बोलाए। देब राज गाउँका सामान्य घरहरूभन्दा अलग्गै उभिएको त्यो भव्य चुनले पोतिएको महलतर्फ हिँडे। उनी त्यसको अग्लो ढोकाबाट छिरेर एउटा ठूलो भित्री आँगनमा पुगे। त्यहाँ वरपरका गाउँहरूबाट आएका धेरै डराएका मानिसहरू भेला भएका थिए। उनीहरूका अनुहार चिन्ताले भरिएका थिए। जगन्नाथ महतो एउटा ठूलो काठको कुर्सीमा बसेको थियो। उसको रेशमी धोती चम्किरहेको थियो र मोटा औँलाहरूमा सुनका औँठीहरू टल्किरहेका थिए। उसले सुनको टुप्पो भएको एउटा कलात्मक लट्ठी समातेको थियो। उसले देब राजलाई हेर्यो र उसको आवाज ढुङ्गा बिछ्याइएको आँगनभरि गुन्जियो। "देब राज, तिमीले आफ्नो जमिन तब मात्र राख्न सक्छौ जब तिमी एउटा असम्भव काम पूरा गर्छौ। तिमीले 3 दिनभित्र बादलको खेत जोत्नुपर्छ।" गाउँलेहरूको भिडबाट एउटा लामो सासको आवाज आयो। एकजना बुढा मानिस, जो सायद देब राजकै काका थिए, अगाडि बढे। "तर महतोजी, पुरानो चलन अनुसार यदि कुनै मालिकले कठिन परिश्रमको माग गर्छ भने उसले आवश्यक औजारहरू पनि उपलब्ध गराउनुपर्छ।" महतोले घृणाले मुख बिगार्दै खिस्यायो। उसले ती बुढा मानिसको कुरा बीचमै काट्यो। "चुप लाग, यहाँ मेरो वचन नै कानून हो, धुलो लागेका पुराना कथाहरू होइनन्।" देब राज चुपचाप उभिरहे। उनको अनुहारमा कुनै भाव थिएन। तर उनका शान्त पारखी आँखाहरूले महतोलाई हेरिरहेका थिए र पुरानो चलनको त्यो कठोर तिरस्कारलाई सुनिरहेका थिए। उनी आफ्नो घर फर्के। त्यो आदेशको नबोलिएको बोझ उनको काँधमा भारी थियो। उनको परिवार उसको वरिपरि जम्मा भयो। छिमेकीहरू उनको ढोकामा आए। उनीहरूले दुःखका कानेखुसी शब्दहरू व्यक्त गरे। उनीहरूको आवाज साझा विवशताले भरिएको थियो। महतोको शक्ति र उनीहरूका परम्पराप्रतिको खुल्ला घृणा देखेर पुरै समुदाय शान्त थियो, भित्रभित्रै काँपिरहेको थियो। देब राजका पुराना बरको रुखमुनि रहेको पारिवारिक देवस्थानमा गयो। उनी चिसो माटोमा बसे र उनका आँखाहरू जीवन दिने खेतमा अडिए। यो त्यही सबैको थियो जुन उनले गुमाउन लागेका थिए। तर उनको शान्त स्वाभिमानभित्र एउटा सानो नझुक्ने भावना चम्किन थाल्यो। उनले आफ्ना हजुरबुवाले सुनाउने गरेको एउटा पुरानो थारू लोककथा बुनकर र हावा सम्झे। त्यो एउटा चलाख बुनकरको कथा थियो जसलाई एउटा असम्भव देखिने पहेली दिइएको थियो। त्यो बुनकरले आफ्नो बल होइन, बुद्धि प्रयोग गरेर उत्तर पत्ता लगाएको थियो। त्यो कथाको यादले उनको मनलाई शान्त बनायो। उनी आफ्नो विरासत यति सजिलै सुम्पिने थिएनन्। सूर्य क्षितिजभन्दा तल डुब्यो। देवराजको हरियो खेतमा लामा उदास छायाहरू फैलिए। गाउँलेहरू आफआफ्ना घरबाट हेरिरहेका थिए। उनीहरूको मन निराशाले भारी भएको थियो। उनीहरूलाई निश्चित थियो कि उनीहरूको सम्मानित देवराजको विनाश निश्चित छ। त्यो असम्भव काम एउटा राक्षसी जनावर झैँ थियो जसले उनको परिवारको रोजीरोटीलाई सिँगै निल्न पर्खिरहेको थियो। दिनको अन्तिम उज्यालो निभ्दै जाँदा देवराजको नजर आफ्ना पाकिरहेका बालीको ठिक माथिको हावामा पर्यो। त्यो साँझको धमिलो उज्यालोमा झिलमिलाइरहेको थियो। उनले फेरि त्यो पुरानो कथा, लुकेका नियमहरू र मानिसहरूले बेवास्ता गर्ने शब्दहरूका बारेमा सोचे। उनले महतोको तिरस्कारपूर्ण खिस्याई सम्झे। के त्यो जमिन्दारका क्रूर शब्दहरूमा कुनै छिद्र हुन सक्छ? एउटा बिर्सिएको विवेक जसले एक तानाशाहको नझुक्ने इच्छालाई चुनौती दिन सक्छ?
2 दिनसम्म सूर्य उदायो र अस्तायो, तर देवराजले आफ्नो हलो छोएनन्। उनी आफ्नो सानो खेतको डिलैडिल हिँडिरहे। उनका नाङ्गा खुट्टाहरूले चिरपरिचित माटोलाई थिचिरहेका थिए। जीवनभरको कामले बलिया र कडा भएका उनका हातहरू रित्तै झुन्डिरहेका थिए। उनी घन्टौँसम्म रोकिन्थे, उनको नजर विशाल तराईको आकाशमा वा क्षितिजसम्म फैलिएको समथर मैदानमा अडिएको हुन्थ्यो। छिमेकीहरूले उनलाई देखे। उनीहरू आपसमा कानेखुसी गर्न थाले। पहिलो दिन उनीहरूको मनमा आशा थियो। दोस्रो दिन त्यो आशा दुःखमा बदलियो। उनीहरूलाई लाग्यो, महतोको चुनौतीको बोझले अन्ततः त्यो किसानको आत्मालाई तोडिदियो। तर देवराज चुपचाप बसेका थिएनन्। उनको दिमागले यति काम गरिरहेको थियो जति उनका हातले कहिल्यै गरेका थिएनन्। उनले जमिनको सुक्खा भागमा नाच्ने साना धुलोका भुमरीहरूलाई हेरे। उनले देखे कसरी ती शून्यबाट उत्पन्न हुन्थे, हावाको एउटा घुम्ती जसले पात र धुलो उडाउन सक्थ्यो र फेरि कहिल्यै नभए जसरी बिलाएर जान्थ्यो। उनले हावालाई महसुस गरे, एउटा यस्तो चिज जसलाई कसैले देख्न सक्दैनथ्यो, तर त्यसले वास्तविक शक्तिले उनको शरीरमा धक्का दिन्थ्यो। साँझमा उनले गाउँका झुपडीहरूबाट खाना पकाउँदा निस्केको धुवाँको मसिनो त्यान्द्रोलाई माथि उठिरहेको हेर्थे। उनले देखे कसरी त्यो बहन्थ्यो, आकार बदल्थ्यो र अन्तमा माथिको विशाल शून्यतामा बिलाएर जान्थ्यो। उनले यी कुराहरू सोचे, हावा, धुलो, धुवाँ। उनले तिनलाई महतोका शब्दहरूसँगै मनमा राखे। बादलको खेत, कतै पनि नभएको खेत। उनलाई हजुरआमाले सुनाउने एउटा पुरानो कथा याद आयो, बुनकर र बतास। त्यो कथामा एकजना चतुर बुनकरलाई धागो बिनाको कपडा बनाउन भनिएको थियो। त्यसको शिक्षा सरल थियो। यदि सही प्रश्न सोधियो भने मालिककै शब्दले उसलाई पासोमा पार्ने पिंजडा बन्न सक्छ। उनी आफ्नो खेतमा उभिए र खुला हावामा गुनगुनाए, यदि खेत कतै छैन भने त्यसका औजारहरू पनि कतै नभएका हुनुपर्छ। उनले बिलाउँदै गरेको धुवाँको दृश्यलाई हावाको अदृश्य शक्तिसँग जोडे। उनले आकारहीन धुलोका भुमरीहरूलाई आकारहीन बादलहरूसँग जोडे। ती सबै वास्तविक थिए, तर पनि तपाईले तिनलाई समात्न सक्नुहुन्न थियो, तपाईले तिनलाई छुन सक्नुहुन्न थियो। एउटा शान्त बोध उनको मनमा बस्यो। महतोले आफ्नो अहंकारमा एउटा असम्भव काम मात्र तोकेका थिएनन्। उनले त्यो पुरानो चलनलाई पनि बेवास्ता गरेका थिए जसअनुसार काम लगाउने मानिसले नै त्यसका लागि औजारहरू उपलब्ध गराउनुपर्छ।
जमिन्दारलाई लाग्थ्यो कि उनी पुराना रीतिथितिभन्दा माथि थिए। देवराजले अब बुझे कि ती पुराना रीतिथिति कमजोरी होइनन्, तर हतियार थिए। महतोले केही पनि नभएको खेत बनाएका थिए र केही पनि नभएका खेतका लागि केही पनि नभएका औजार नै चाहिन्थ्यो। दोस्रो दिनको साँझ, जब धुमिल प्रकाशले संसारको रूपरेखालाई कोमल बनाउँदै थियो, देवराज तीनजना विश्वासिला बुढापाकाहरूको घरमा गए। उनले केही आँटिलो छिमेकीहरूसँग कुरा गरे, ती पुरुष र महिलाहरू जो अझै पनि गाउँको बाटोमा उनीसँग आँखा जुधाउँथे। उनले उनीहरूलाई आफ्नो सानो झुपडीमा आउन भने। उनीहरू एउटै दियोको मधुरो उज्यालोमा भेला भए। उनीहरूको अनुहार चिन्ताले भरिएको थियो। उनीहरू महतोको रिससँग डराएका थिए। उनीहरूले देवराजको आँखामा आफूले सोचेको निराशा देखे। देवराज उनीहरूको अगाडि शान्त र स्थिर भएर बसे। उनले बादल जोत्ने कुरा गरेनन्, उनले पुराना रीतिथितिको कुरा गरे। महतोजीलाई लाग्छ उनको शक्ति पुराना रीतिथितिभन्दा माथि छ, देवराजले भने। उनको आवाज स्थिर थियो, चर्को होइन, तर त्यो सानो ठाउँमा स्पष्ट थियो। उनले त्यो चलनलाई बेवास्ता गरेका छन् जसले काम लगाउनेलाई काम गर्नेप्रति बाँध्छ, तर तिनै रीतिथितिहरूले उनलाई बाँध्नेछन्। उनले असम्भव खेत मागे, हामी असम्भव औजारहरू माग्नेछौँ जुन हाम्रो अधिकार हो। बुढापाकाहरूले एकअर्कालाई हेरे। उनीहरूको अनुहारमा शङ्का स्पष्ट देखिन्थ्यो। तीमध्ये पातलो सेतो दारी भएका एकजनाले बिस्तारै टाउको हल्लाए। पहरेदार र पैसा भएको मान्छेको अगाडि रीतिथितिको के काम? तर देवराजले महतोले मागेको खेतको प्रकृतिबारे बताउँदै गए। उनले त्यसको आकारहीनताको कुरा गरे। त्यसपछि उनले त्यस्तो खेतका लागि चाहिने औजारहरूको बारेमा बताए। उनीहरूको आँखामा बिस्तारै समझको सानो ज्योति बल्न थाल्यो। डर हराएको त थिएन, तर त्यसले एउटा कमजोर आशाको लागि ठाउँ बनायो। उनीहरूले उनको सोचको रूपरेखा देखे। यो यस्तो सरल तर्क थियो, यति सिधा कि महतो आफैले यसलाई चुकेका थिए। उनीहरूको आशंका बिस्तारै शान्त प्रशंसामा बदलियो। यो तर्क एउटा पासो थियो जुन जमिन्दारकै घमण्डी शब्दहरूबाट बनाइएको थियो। त्यो रात गाउँभरि खबर फैलियो, चिच्याएर होइन, तर एउटा झुपडीबाट अर्कोमा कानेखुसी हुँदै। देवराजले एउटा उपाय फेला पारेका छन्। तेस्रो दिनको बिहानी सफा र चहिलो भयो। आकाश एकदमै चम्किलो खाली निलो थियो। देवराज आफ्नो झुपडीबाट बाहिर निस्कियो। उनले आफ्नो साधारण धोती लगाएका थिए। उनको काँधबाट बोझ हटेको थियो। उनी एउटा नयाँ सङ्कल्पका साथ हिँडे। उनको हावभावमा एक शान्त गरिमा थियो। उनी महतो स्टेटतर्फ जाने बाटोमा लागे। उनी धेरै बेर एक्लै हिँडेनन्। पहिले एकजना छिमेकी, त्यसपछि अर्को आफ्नो घर छोडेर उनको पछि पछि हिँड्न थाले। त्यो समूह एउटा जुलुसमा परिणत भयो। पुरुष, महिला र पाका केटाकेटीहरू पनि त्यो मौन यात्रामा सामेल भए। उनीहरूको अनुहारमा गहिरो चिन्ता र भर्खरै जागेको आशाको मिश्रण थियो। धेरैले साना प्रतीकहरू बोकेका थिए। एउटी महिलाले गाउँको बीचमा रहेको ठूलो बरको रुखको एउटा हरियो पात बोकेकी थिइन्। एकजना युवकले देवराजकै खेतको एक मुठी कालो मलिलो माटो बोकेको थियो। यी यस लडाईँमा उनीहरूको हिस्साको प्रतीक थिए, उनीहरूको बढ्दो विश्वासको एक शान्त प्रदर्शन। आफ्नो भव्य स्टेटभित्र जगन्नाथ महतो बिहानको मनोरञ्जनको लागि तयारी गर्दै थिए। एकदमै राम्रो रेशमी धोती र बुट्टा भरेको मखमलको भेस्ट लगाएर उनका सुनका औँठीहरूले उज्यालो टल्काइरहेका थिए। उनी आफ्नो भव्य पक्कै आँगनमा उभिएर हारेको किसानको आगमनको प्रतीक्षा गरिरहेका थिए। उनले देवराजको सार्वजनिक बेइज्जती, जग्गाको लाल पूर्जामा अन्तिम हस्ताक्षर र सजिलो जितको कल्पना गरे।
जब देब राज र त्यो दृढ जुलुस नजिक आइपुगे, तराईको मैदानमा एउटा बाक्लो तनाव छायो। धुलाम्य सडकमा उनीहरूको कदमको आवाज मात्र सुनिन्थ्यो। महतोले उनीहरूलाई आफ्नो अग्लो बलियो गेटतिर आउँदै गरेको हेरे। आफ्नो शक्तिमा ढुक्क भएर उनको अनुहारमा एक घृणायुक्त मुस्कान थियो। उनले केवल आफ्नो विनाशतिर लम्किरहेको एक किसानलाई देख्यो। उनले ऊसँगै हिँडिरहेको त्यो शान्त चतुर्याईलाई देख्न सकेनन्। परम्पराबाट जन्मेको त्यो जवाफी चाल जुन एक शक्तिशाली मानिसको कठोर अधिकारलाई चुनौती दिन तयार थियो। गाउँलेहरू सोचिरहेका थिए कि एउटा बेवास्ता गरिएको चलनले साँच्चै पाशविक शक्तिको अगाडि टिक्न सक्ला?
महतो इस्टेटका विशाल काठे ढोकाहरू स्वागतमा होइन, बरु पासो थापेको जस्तो कर्कश आवाजका साथ खुले। देब राज आँगनको बीचमा हिँड्दै गए र गाउँलेहरू पनि पछि लागे। उनीहरूका नाङ्गा खुट्टाहरूले कडा माटोमा कुनै आवाज निकालेका थिएनन्। उनीहरूले एउटा फराकिलो घेरा बनाए, महतोका घृणापूर्वक हेरिरहेका पालेहरूको अगाडि उभिएका चिन्तित अनुहार र साधारण सुती कपडाहरूको एउटा घेरा। सबैको बीचमा जगन्नाथ महतो बसेका थिए। उनको मोटो घाटो शरीर एउटा भव्य कुदिएको काठको कुर्सीमा अटाएको थियो र त्यसबाट निस्केको अहंकारले आँगनको हावा नै सोसे जस्तो देखिन्थ्यो। उनको रेशमी धोती चम्किरहेको थियो र औँलाका सुनका औँठीहरूमा बिहानीको घाम टल्किएको थियो। उनले त्यो सन्नाटालाई केही बेर फैलिन दिए, आफ्नो जमिनमा उभिएका मानिसहरूको डरको आनन्द लिँदै। अन्ततः उनले एउटा हात उठाए, स्वागत गर्न होइन, तर आफूले पहिल्यै पाइसकेको ध्यान खिच्न। उनको आवाज आँगनभरि गुन्जियो, जसमा उनले लुकाउन नचाहेको आनन्द प्रष्टै थियो। देब राज, सामान्य किसान, के तिमीले काम पूरा गर्यौ? के तिमीले साँच्चै बादलको खेत जोत्ने उपाय भेटायौ वा तीन सूर्योदयभित्र तोकिए अनुसार अब तिम्रो जमिन मेरो भयो? त्यसपछिको सन्नाटा निसास्सिने खालको थियो। त्यहाँ एउटै मात्र आवाज थियो, संसार अन्त्य हुन लागेको पर्खाइमा बसेका सयौं मानिसहरूको छिटो छिटो चलेको सास। देब राज गाउँलेहरूको पंक्तिबाट अगाडि बढे। उनी त्यो खुला ठाउँमा एक्लै उभिए, एउटा भव्य सेतो रङ्गको भवनको पृष्ठभूमिमा एक घामले डढेको दुब्लो पातलो मानिस। उनको आवाज ठूलो थिएन, तर त्यो स्पष्ट र शान्त थियो र त्यसले आँगनको हरेक कुनामा एउटा अनौठो वजन बोकेको थियो। होइन, आदरणीय महतोजी, मैले तपाईँको बादलको खेत जोतेको छैन। भीडबाट निराशाको एउटा मधुरो आवाज फैलियो, एउटा असफलताको सरसराहट। रातको अन्ध्यारोमा झिमझिम गरेका आशाहरू अब दिनको उज्यालोमा निभिसकेका थिए। तर देब राजले बोल्न थालेपछि मानिसहरू अचम्मले सास रोक्न पुगे र त्यो आवाज पनि रोकियो। उनको नजर अलिकति पनि डगमगाएन। त्यो उनीहरूको बीचको दूरी छिचोल्दै महतोको आँखामा पुग्यो। किनकि यो कुरा सबैलाई थाहा छ, त्यसलाई तिरस्कार गर्नेलाई पनि, कि तपाईँले 3 दिन अघि मात्रै खारेज गर्नुभएको पुरानो रीतिरिवाज अनुसार यदि मालिकले कुनै कठिन काम लगाउँछ भने त्यसका लागि चाहिने औजार पनि उसैले दिनुपर्छ। उनी रोकिए। उनले ती शब्दहरूलाई हावामा तैरिन दिए। उनले महतोको पहिलेको अपमान, परम्पराप्रतिको उनको तिरस्कार त्यहाँ उपस्थित बुढापाकाहरूको दिमागमा गुन्जिन दिए। त्यसपछि देब राजले आफ्नो जवाफी माग राखे। उनको आवाज स्थिर र दृढ थियो। त्यसैले यो बादलको खेत जोत्नका लागि तपाईँले मलाई यी सबै साक्षीहरूको अगाडि हावाबाट बनेको एउटा हलो र धुवाँबाट बनेका एक हल बलिया गोरु दिनुपर्छ। आँगनमा एक नयाँ किसिमको सन्नाटा छायो। यो डरको सन्नाटा थिएन, बरु स्तब्ध र अवाक भएको अवस्था थियो। जगन्नाथ महतोको अनुहारबाट त्यो आत्मसन्तुष्टिको विजयको भाव यसरी हरायो मानौ त्यो त्यहाँ कहिल्यै थियो नै। त्यसको ठाउँमा क्रोधित भ्रमले लियो। उनको बाक्लो चिउँडो झोलियो, उनको मुख खुल्यो र बन्द भयो, तर कुनै शब्द निस्केन। उनले भर्खरै आफ्नो अगाडि राखिएको अकाट्य तर्कलाई झुटो साबित गर्न खोजे, धम्क्याउन खोजे। यो के बकवास हो, तिम्रो हिम्मत! तर शब्दहरू उनको घाँटीमै अड्किए। उनका धम्कीहरू अस्पष्ट र रिसले भरिएको बौलाहटमा बिलाए।
उनी एउटा साधारण सत्यले शक्तिहीन बनाइएका एक शक्तिशाली मानिस थिए। देवराज दृढ भएर उभिए। उनको स्थिर नजर डगमगाउन मानेन र त्यो शान्त शक्तिले शक्तिशाली जमिन्दारलाई निशब्द बनाइदियो। गाउँलेहरूबीच कानेखुसी सुरु भयो। यो एउटा बिहानीको जस्तो समझदारीको आवाज थियो, एउटा ढिलो र अद्भुत बोधको। कानेखुसी बिस्तारै स्वीकृतिको मधुरो गर्जनमा बदलियो, जुन पछि गएर विद्रोहको एउटा सामूहिक जयजयकार बन्यो। उनीहरूले बुझे। उनीहरूले देवराजले थापेको पासोको अद्भुत चतुर्याई देखे, एउटा यस्तो पासो जुन डोरी र किल्लाले होइन, बरु जमिन्दारकै अहंकारले बुनेको थियो। महतो पासोमा परेका थिए। उनको अधिकार खोसिएको थियो र पुरै समुदायको अगाडि सार्वजनिक रूपमा अपमानित भएका थिए। उनी देवराजको तर्कको शक्ति अगाडि असहाय थिए, एउटा यस्तो तर्क जुन त्यही परम्परामा आधारित थियो जसलाई महतो आफूभन्दा तुच्छ ठान्थे। आफ्नो तर्क ध्वस्त भएपछि महतो आफ्नो भव्य कुर्सीमा शारीरिक रूपमा खुम्चिए। उनको आडम्बरी व्यवहार पूर्ण रूपमा चकनाचुर भयो। उनको अनुहार निराश क्रोध र अविश्वासको मुखुण्ड जस्तो देखिन्थ्यो। देवराजले एकपटक फेरि आफ्नो आवाज उठाए। अब उनको स्वरमा एक शान्त अधिकार थियो। "तपाईँले औजारहरू दिन सक्नु भएन। मेरो जमिन मेरै रहन्छ।" गाउँलेहरूबाट गर्जन जस्तै जयजयकारको आवाज आयो। उनीहरू अगाडि बढे, आफ्नो पहिलेको डर बिर्सिसकेका थिए। उनीहरू देवराज कहाँ पुगे र उनलाई आफ्नो काँधमा बोकेर उचाले। उनीहरूले उनलाई आँगनभरि घुमाए। अब उनी आफ्नो जमिन जोगाउने एक किसान मात्र थिएनन्, बरु एक नायक थिए जसले विवेकले अत्याचारमाथि विजय पाउन सक्छ भनेर प्रमाणित गरेका थिए। उनको शान्त साहस आशाको किरण बनेको थियो, एउटा चतुर दिमागको शक्तिको जीवन्त प्रमाण। देवराजको अनुहारमा एक शान्त स्वाभिमान र गहिरो सन्तुष्टि चम्किएको थियो। जय जयकार गरिरहेको भिडभन्दा माथिबाट उनका आँखाहरू आफ्ना गाउँलेहरूका आँखासँग जुधिए। उनले एउटा साझा विजय र नयाँ बनेको सम्मान देखे। उनको बोझ स्पष्ट रूपमा हटेको थियो, जसको ठाउँमा गहिरो शान्ति र गौरवको भावनाले लिएको थियो। जगन्नाथ महतो आफ्नो सार्वजनिक असफलताको भारले थिचिएर सानो र लज्जित हुँदै आफ्नो कुर्सीमा दुब्केर बसे। बादलको खेत कहिल्यै जोतिने थिएन, तर त्यस दिन देवराजले सबैलाई देखाइदिएका थिए कि सबैभन्दा शक्तिशाली सत्तालाई पनि सत्यको सरल र अकाट्य तर्कले तहसनहस पार्न सकिन्छ। उनले देखाइदिएका थिए कि आफ्नो माटोमा जरा गाडेका मानिसहरूको अटल आत्माले तराईका फाँडहरूमा शक्तिको सन्तुलनलाई सधैँका लागि बदल्न सक्छ।